हामी रेलिङमा जानलाई तयार भइरहेका थियौँ, त्यहाँ बसेका थियौँ। ठ्याक्कै भएर त्यहाँनिर चुनावको तयारी हुन लाग्थ्यो। अनि त्यहाँ विवाह आइसक्यो। अनि त्यसपछि हामीहरू त्यति भएर बाइकमा बस्यौँ। बाइकमा गएर चाहिँ मस्त चिल पारेर म बसिरहेको थिएँ, इन्जोय गरिरहेको थिएँ बाइकमा। अनि हेर्नुहोस् त्यहाँ पछाडि कस्तो आइरहेको छ अब त्यो गाडी। अनि पछाडिको भिड हेरेर चाहिँ मलाई धेरै खुसी लागिरहेको थियो। हामी इन्जोय गऱ्यौँ त्यहाँनिर। अत्यन्तै धेरै धेरै मान्छेहरू थिए। अनि अचानक आउँदाखेरि त्यहाँ चाहिँ हामीहरू कार्यक्रमको साइडमा थियौँ। अनि त्यहाँनिर चाहिँ यति धेरै भिड भयो कि अचानक के भन्ने अब त्यहाँनिर। अनि म चाहिँ पुरा सेल्फी हानेर आएको पुरै देखाउनलाई। अनि हामीहरू चाहिँ साइडमा हल्का अगाडि गएर चाहिँ कार्यक्रममा गएँ। म उत्रेँ, बाइकबाट उत्रिसकेपछि, कार्यक्रममा गइसकेपछि चाहिँ हल्का अझ फेरि त्यहाँनिर आएर हावाहुरी आएर कार्यक्रम नै बिग्रन लाग्यो सुरु। अनि ठ्याक्कै पारेर म पनि जाउँ कि भनेर सोचिरहेको थिएँ। अनि ठ्याक्कै भन्नुभयो सरले, अहिले पञ्चेबाजा आउँदैछ भनेर। पञ्चेबाजाको पनि मलाई हल्का इन्जोयमेन्ट गर्न मन लाग्यो। सो पञ्चेबाजा पनि हेर्नलाई मैले तयार भएँ।
कलाकारहरूलाई पनि धेरै धेरै सम्मान छ। सबैले मन पनि परिरहेको होला। बुझिसक्यो साला।
पञ्चेबाजा हेरिसकेपछि म चाहिँ घरतिर लाग्नलाई तयार भएँ, किनकि त्यो धेरै धेरै हावाहुरी आउनु थियो। पछि धेरै मलाई अप्ठ्यारो नहोस् भनेर चाहिँ म घरतिर लागेँ। घरतिर लागिसकेपछि मस्तले मास्क सास्क लगाएर हिँडिदिएको म त त्यहाँबाट। Thank you, subscribe गर्नुहोस्।